दर्शकवृन्द, यी हुन् 12 वर्षीय आशिका तामाङ। सिन्धुपाल्चोक घर भएकी आशिका विगत 3 वर्षदेखि छाला सम्बन्धी रोगका कारण थलिएकी छिन्। आर्थिक अवस्था निकै नाजुक भएका कारण आशिकाले समयमै उपचार गराउन पाइनन्।
मिल्ने भए आफ्नै आधी मासु बेचेर गर्नु हुन्थ्यो, के गर्नु नमिल्ने भएर बरु यसो साटो मलाई आधी नै हुन्थ्यो कि बरु त्यस्तोसम्म गर्छ कि पाएको छ कि मलाई। मान्छेले भन्छ उपचार गरेन भने मेरो मनमा छ कि कतिसम्म भएको छ, मान्छेले गाउँमा गए बच्चाले ए यस्तो बच्चा आयो भने हेला गर्ने कतिसम्म भएको सकेको छ कि मैले त।
घाउ जस्तो आएको कि निधारमा घाउ जस्तो आएको, एलर्जी रहेछ क्यार। अनि मसिनो घाउ बिबिरो जस्तो आएको थियो कि निधारमा। अनि त्यसको टुप्पा पाक्ने, निचार्यो भने टुप्पा चाहिँ सेतो अनि त्यो फेदमा चाहिँ रगतै आउने भएको थियो। अनि त्यस्तो गर्दा हामीले खारीचौरमा लग्यो, खारीचौरमा हस्पिटल लग्यो, त्यहाँ के भन्छ सदाबहार हस्पिटल। त्यहाँ जाँदाखेरि रगत चेक गर्यो, मुत पनि चेक गर्यो, सफा छ भन्यो। अनि त्यहाँबाट अनि दबाई दियो, स्याम्पू नुहाउने स्याम्पू दियो बच्चालाई, नुहाउने स्याम्पू लाउने मलम दिँदा अनि निको भएन, नभएर झन् उल्टै टाउको भर्यो कि छोरीको घाउले टाउको भर्यो। अनि नाक मान्छेहरूले भन्छ जोगान हेरेर नाक लाग्यो भन्यो, नाकहरू मन्साउने सबै गर्यो, गर्नुपर्ने झाँक्री धामी झाँक्री सबै गर्यो।
अनि नाक लाग्यो भने
अनि लास्टमा हामीले आनन्दवनमा लग्यो बच्चालाई, बालकान्ति लग्यो।
होइन, बालकान्ति पहिला।
अनि बालकान्तिमा 4-5 महिना राख्यो, तर भर्ना चाहिँ गरेन, दबाई दिने होइन मलम दिने गर्यो, भएन। अनि त्यहाँबाट अनि आनन्दवनमा लग्यो, त्यहाँ अनि मासु काटेर रिपोर्ट घर गऱ्यो। अनि त्यहाँ नि सकिँदैन भनेर अनि हामीले त्यहाँ ल्याएको के वीर हस्पिटलमा। अनि त्यहाँ राख्यो 15-20 दिन राख्दाखेरि चट्टै हराएर निको राम्रो यस्तो कञ्चन भएर आएको थियो। अनि दसैँ आउन लागेको थियो, भदौमा हो। अनि त्यहाँबाट निको भएर आएर अनि त्यसपछि दसैँ आयो, दसैँभित्र अनि फेरि बल्झ्यो कि यसको बल्झ्यो। अनि बल्झेर नि फेरि हामीले त्यहाँबाट हस्पिटल ल्याउँदाखेरि भर्ना गर्नु पर्दैन, निको यति हिँड्न चाहिँ सक्ने थियो, तर यसरी रोग चाहिँ थियो, तर हिँड्न सक्ने थियो कि त्यतिखेर। अनि भर्ना गर्नु पर्दैन, दबाईले खाए हुन्छ भन्यो। अनि त्यहाँबाट दबाई गर्दा नि गऱ्यो हामीले, कति गऱ्यो अनि भएन। अनि त्यही त हो नि, अब आफूले सक्ने जति सबै गऱ्यो कि हामीले आफूसँग भएको पैसाहरू सबै गरेर गऱ्यो। अब त्यस्तो हुँदा नि नभएपछि अब लास्टै इसो पुग्यो कि हाम्रो। अब त्यही हो अवस्था, त्यही गाउँघरमा बस्ने त्यही त हो नि, अब खेतीपाती गर्ने त्यही हो। अनि अब
भनेपछि पछिल्लो समय चाहिँ आर्थिक अवस्थाकै कारणले तपाईँहरूले उपचार गर्न नल्याउनु भएको हो?
त्यही हो, त्यही हो, हजुर हो।
ए।
गऱ्यो, गर्न जति गरे पनि नहुने रहेछ। अब यसको अन्तिमै हो, यति नै हो क्या र भन्ने जस्तो लाग्ने क्या। अब जे गर्दा नभएपछि अब अनि त्यही भएर अनि अब के त अनि आफ्नो कमाइ छैन, त्यही त हो। अलिअलि एकजनाको कमाइ कति चाहिँ हुन्छ र, यत्रो परिवार पाल्नु पऱ्यो। खेती हामी त खेतीपाती मात्र गर्ने मान्छे, अनि अब यस्तै गर्दा नहुने। ऋण पनि छ कि, यसलाई उपचार गरेको ऋणहरू पनि छ। अब अनि
पहिला उपचार गरेको ऋणहरू?
ऋणहरू छ। अनि त्यही भएर नि अब जति गर्दा पनि नभएपछि अब हुँदैन क्या र भन्ठाने हामीले नि। अब अनि त्यही भएर अनि गर्दै जाँदा अनि एउटा अङ्कल भेट्नुभयो कि त्यो तल हाम्रो घरमा पनि तल लाम्साको अङ्कल, त्यो अङ्कलले पो अनि त्यो एउटा दाइलाई भनेर पठाएछ, त्यस्तो घाउ छ अरे हो, मलाई पठाइदिनु, त्यो बच्चाको फोटो खोजेर पठाइदिनु मलाई, म इन्डियाबाट दबाई ल्याउला गएर उपचार गर्छु भन्नुभएको रहेछ। अनि त्यो अङ्कललाई मैले पछि त्यो दाइलाई भेट, दाइले नम्बर दिनुभयो, म त्यो अङ्कलसँग फोन गरेँ, मैले बोलेँ, त्यो अङ्कलले मलाई फोटो खिचेर भन्नु, अब ठुलो मोबाइल छैन फेरि अरू बहिनीहरूलाई भनेर अनि भिडियो खिचेर पठाएपछि त्यो अङ्कलले त्यही भिडियो चाहिँ इन्डिया पठाउनु भएछ। अनि त्यहाँबाट लाउने दबाई खाने दबाई सबै मगाउनु भयो अङ्कलले। अनि त्यो मगाएपछि अनि यसलाई लाउने खाने गर्दा अलिक सुधारै भएको थियो, भए पनि अब त्यो अब के भन्नु, त्यो हस्पिटलको त्यो मात्रै भएर नि नहुने भयो रहेछ।
हजुर।
अनि त्यही भएर सबैले भन्यो। अनि त्यही अङ्कलले हो, फेरि हामीलाई पनि थाहा थियो, अङ्कलले पो अनि त्यो पत्रकार ल्याउनु भएको रहेछ। अनि फोटो म त त्यो पत्रिका छाप्ने भन्नु मात्रै भन्नुभएको थियो, गोर्खापत्र छाप्छ मैले भन्नुभएको थियो, म त पत्रिकामा छाप्ने मात्रै होला भने फोटोहरू चाहिँ खिचेर लानु भएको थियो, भिडियोहरू पनि बनाएर लास्टमा हाल्नु भएर चाहिँ फेसबुकमा, त्यहीँबाट हो कि सबैले थाहा पाएको चाहिँ।
अहिले यहाँसम्म ल्याउन तपाईँ सफल हुनुभयो।
हजुर हजुर, छोरी दुइटा हो, श्रीमान जेठी कान्छी सानै छ, सानै छ, यहीँ हुनुहुन्छ,
तपाईँको छोराछोरी चाहिँ कति हो दिदी? छोरी उहाँ चाहिँ कान्छी हो? उहाँ जेठी, अर्को कान्छी छ? तपाईँको श्रीमान यहीँ सँगै हुनुहुन्छ? अर्को छोरी त राम्रै छ नि होइन तपाईँको?
राम्रै छ, ऊ मात्रै हो।
है, कस्तो दुःख लाग्छ होला है आफ्नो छोरी अब यो हुँदाखेरि।
हजुर लाग्छ नि कस्तो अब उसलाई खुवाउनु पर्ने, हगाउनु मुताउनु गर्दा कस्तो झ्याउ कस्तो लाग्छ नि, लाग्न त अब के गर्नु,
पिर गर्न हुँदैन, अब ठिक हुन्छ नि।
अब नरुनुहोस्, तपाईँलाई अहिले तपाईँको छोरीको उपचारको लागि तपाईँको छोरी राम्रो होस् भनेर यति धेरैजनाले तपाईँलाई सपोर्ट गरिराख्नु भएको छ होइन। त्यस खुसी त लाग्छ होला नि अहिले चाहिँ होइन, केही मात्रामा?
खुसी नि लाग्छ, दुःख पनि लाग्छ, त्यही त हो नि।
आफैले जन्म दिएको छोरी यो अवस्थामा पुग्दाखेरि कतिको मन तपाईँको भक्कानो छ? टेन्सन नलिनुहोस्, तपाईँको छोरी उपचार हुन्छ, राम्रो हुन्छ, मनोबल बढाउनुहोस्, सबै साथ सहयोग हुनुहुन्छ।
नानी नरुनुहोस् तपाईँ चाहिँ फेरि किन
आमा रोको
निको हुन्छ नानु, निको हुन्छ।
रुनुहुन्न, निको भइहाल्छ नि।
हामी छौँ सबै सारा संसार नेपाली देश विदेशबाट चाहिँ तपाईँहरूलाई चाहिँ एकदम
तर मैले उपचार गरेको अनुसार लागे भए यसरी अहिले मान्छेको अगाडि होइन यसरी भिख मागेर मान्छेको अगाडि
नरुनुहोस्। होइन, आफ्नो बच्चालाई तपाईँले आफूले जन्माएको बच्चा यस्तो होस् भनेर त कसरी सोच्नुहुन्छ र होइन? तपाईँले अहिले भन्नु उपचार गर्दा गर्दै होइन, तपाईँले कति कुराहरू भोगेर आफ्नो बच्चालाई तपाईँले आज यहाँसम्म ल्याउनु भएको छ। तपाईँको कुरा भगवान्ले पनि सुनेको हो। अब भोलि राम्रो हुन्छ, भगवान् भरोसा।
त्यही त यस्तो होइन, यो रोगले लग्यो लग्यो राम्रो भयो भने मलाई यस्तोसम्म भने मान्छेहरूले भनेको छ कि यस्तोसम्म कतिसम्म गरेछ भने मलाई थाहा मलाई छ कि
पिर नलिनु दिदी, मान्छेको ज्यान हो, आराम बिराम हुन्छ सबै, जहिले नै एउटै हुँदैन, सबै बिरामी
भन्दा बच्चा बिरामी यस्तो यसलाई त के थाहा र होइन। अनि मान्छे गनायो यस्तो यो बच्चा यस्तो रोग लागेको मलाई तर हामी यस्तो एउटै ओछ्यानमा सुत्छ हामी सबैजना, एउटै एउटै थालमा खान्छ अहिलेसम्म।
हजुर हजुर।
लु सानो भए त हामीलाई सर्दैन त, त्यस्तोसम्म भनेको छ कि मलाई भनेको छ कि गाउँघरमा भयो आफन्त होइन अरू होइन गाउँमा भन्छ कि आफन्त
त्यस्तो भन्छ है, भन्यो है गाउँतिर आफ्नो आफन्तहरूले पनि भन्यो।
गनायो नजिक नआइजा भन्ने त्यस्तो किसिमको पनि आयो है।
गनाउने कोराएको भन्ने कतिसम्म भनेको छ क्या। तर होइन भगवान्को खेल अब यस्तो हुन्छ भन्ने हामीले सोचेको पनि थिएन होइन, यो बच्चा यस्तोसम्म हुन्छ भनेर। तर नसोचेको भयो, तर नसोचेकै भएको छ भनेको छ कि मान्छेहरूले नि यतिसम्म भनेको छ भने त हाम्रो मनमा छ।
तपाईँलाई के लाग्छ त्यो जस्तो भगवान्ले पनि कस्तो दुःख दिएछ है सानैमा हेर्नु त।
मलाई त हो त्यही लाग्छ। यसले पनि कति भन्छ यस्तो, मैले होइन मैले गुम्बो सर्दाखेरि यति यसले पनि भन्छ कि मलाई यस्तो राख्नुभन्दा बरु म मर्न पाए कति हुन्थ्यो भनेर भन्दाखेरि कस्तो लाग्छ कि आफूलाई भन्छ।
उसले नै भन्छ, त्यस्तो भन्छ।
पोहोर दसैँमा पनि लुगा, अस्ति दसैँमा लुगा किन भनेको बहिनी चाहिँलाई लुगा किने, यसले मम्मी म मऱ्यो भने लुगा जलाउनु पर्छ नकिन है मम्मी भन्छ, कस्तो लाग्ने गरी भन्छ कि।
बिचरा।
ओ दिदी
तर कस्तो लाग्छ कि त्यस्तो भन्दाखेरि।
ए
अनि हुन त अनि हामीले नि उपचार गरेको अनुसार निको भए भए अहिले यस्तो गरेर होइन मेरो मिडियामा हाल्नु पर्ने थिएन कि हामीले पनि अब यस्तो गरी
बाबु
यो अवस्थामा आउनुपर्ने थिएन होला होइन।
पर्ने थिएन मान्छेको। अरे अहिले हुन त मेरो नि शत्रु कति छ मित्र कति छ, ए कसैले भन्छ एउटा छोरीको उपचार गर्न नसकेको भन्छ होला कि कसैले।
बत्ती बाल्नु न दिदी, के चलिरह्यो।
तर यस्तो हामीले गरेको अनुसार निको भयो भने चाहिँ यसरी मान्छेको अगाडि यस्तो गरेर चाहिँ भन्नुपर्ने थिएन कि।
होइन पिर नमान्नुहोस् दिदी, त्यो आयो आराम बिराम सबै मान्छे बिरामी हुन्छ।
आशिका बहिनी तिमी रोको, नरुनु नरुनु। यति धेरै मान्छेहरूले तपाईँलाई माया गर्नु भएको छ, तपाईँ चाँडै निको हुन्छ है। तपाईँलाई निको बनाउनकै लागि यहाँ हस्पिटलसम्म लिएर आउनु भएको हो नि त। बिचरा यता हेर्नु त, हामी छौँ अनि हामी तपाईँ भनेर आएको हो नि त।
यता हेर्नुहोस् त आशिका, निको हुन्छ।
निको हुन्छ है।
दुख्ने पोल्ने हुन्छ हो तपाईँलाई?
दुख्छ,
अनि के चाहिँ हुन्छ अलि धेरै जस्तो समस्या? अब तपाईँको बाहिरी समस्या त देखाएको छौँ, चिलाउँछ हो धेरै?
चिलाउँछ कति धेरै?
बोल्नु।
अब पहिला त रातभरि सुताउँथ्यो हो, छटपटेर हिँडे हिँडे गर्थ्यो, रातभरि सुतेन थियो, त्यसरी हिँड्थ्यो। मैले गर्नु त कति गरेको, लामा झ्याङदेखि सबै गरेको, सक्ने जति सबै गऱ्यो। हस्पिटलमा अब गएर आउँदा आफ्नो कोठा थिएन, गेस्ट हाउसमा बसी बसी कति गरेको हो कि यसलाई कतिसम्म गरेछ भनेको गरेछ कि हामीले नि नगरे। अब त्यतिखेर गरेको उपचार लाग्यो भए अहिले यस्तो गरी मिडियामा आएर यस्तोसम्म चाहिँ हुनुपर्ने थिएन कि मान्छेको।